शुभकामना।
आज हामी यस राष्ट्रिय थारू सङ्ग्रहालयको निर्वाचन पश्चात पहिलो पटक दोस्रो बैठक हामीले बसेका छौँ। यस क्रममा जिल्लाव्यापी स्तरमा रहेका थारू जनजाति आदिवासी लगायत सम्पूर्ण जात जाति भाषाभाषीहरूको समग्र रूपबाट संविधानबाटै ओझलमा राखिएको, पारिएको, विभेदमा राखिएको अवस्थामा सर्वोच्च अदालत 2079 10 महिना 16 र 17 गते वरिष्ठ महान्यायाधिवक्ता र माननीय न्यायाधीशहरूबाट सर्वोच्च अदालतको आदेश आज्ञा हुँदै 6.6 को अवधारणालाई जसरी पनि राज्यले आज नेपाल सरकार सङ्घीयतामा गइसके पछाडि समावेशी समानुपातिक सहअस्तित्वलाई स्वीकार्दै थारू पनि यो देशको आदिवासी जाति हो भन्ने कुरा पहिचान गर्दै 6.6लाई कसरी हुन्छ राज्यले विभिन्न लोकसेवा आयोग, सशस्त्र प्रहरी लगायत अन्य जुनसुकै ओहदामा भ्याकेन्सी एनाउन्समेन्ट गर्दाखेरि सम्पूर्णलाई समेट्ने गरी 6.6 अनिवार्य चाहिँ सहभागी गराउनु पर्ने प्रावधान रहेको हुँदा हामीले समग्र रूपबाट नवलपुर सम्पूर्ण जिल्लावासी एवं देशैभरि रहेका सम्पूर्ण थाकासा जिल्ला कमिटीका पदाधिकारीहरूको जोरदार माग रहेको हुँदाखेरि यसलाई कसरी हुन्छ कार्यान्वयन गर्नतिर यथाशक्य सङ्घीय सरकार, केन्द्र सरकार र स्थानीय सरकार यी सबै तिनै ओहदाका पदाधिकारीहरूले कार्यान्वयन गर्नुहुनेछ भन्ने हामी अपेक्षा लिएका छौँ भन्दै 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
शुभकामना।